नागरिक स्तरबाट गठित नागरिक मूल समारोह समिति तथा मातृशक्ति नेपाल समिति लगायत विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको श्री हिन्दू टिभीमा हरेक दिन साँझ 6 बजे पछाडि श्री स्वस्थानी व्रतकथा यहाँहरूको बिचमा प्रसार हुँदैछ। अवश्य श्रवण गरौँ, अवश्य श्रवण गरौँ। वाचक रामेश्वर पौडेलज्यूबाट वाचन हुन गइरहेको श्री स्वस्थानी व्रतकथा श्रवण गरी आफूलाई धन्य तुलाउँ। हिन्दू टिभीमा हरेक दिन साँझ प्रसारण हुँदैछ श्री स्वस्थानी व्रतकथा। प्रत्येक दिन प्रत्येक नयाँ अध्यायका साथ आउँदैछ हिन्दू टिभीमा। अवश्य श्रवण गरौँ, श्रवण गरौँ, श्रवण गरौँ।
अब पाँचौँ अध्याय। अब कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, दक्ष प्रजापति 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई आफ्नो ज्वाइँलाई आनन्दै रहँदा पाए। हे अगस्त्यमुनि, सतीदेवी श्री महादेवले बिहा गर्नुभएको कुरा भनिसके। अब के सुन्ने इच्छा छ भन भन्दा म भन्दछु भनी कुमारले भन्दा अगस्त्यमुनि बिन्ती गर्छ, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गरिरहेछु भन्दा मलाई आज्ञा भयो। तब कुमार भन्दछ, हे मुनीश्वर, अघि जब महात्मा भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू ठुटुकी व्यक्त गर्न लागे। तब मय नाम गरेको दैत्यले मनमा बडो खेर गरी विचार गर्न लाग्यो। जस्तो कामदेव हुनुहुँदा रति भए उस्तै त्यो दैत्यको राजा मय थियो। फेरि अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभ नाम गरेको आफ्ना साथी समेत साथमा थियो। मयले ठुलो अघोर तपस्या गर्यो। त्यो तिनजना दैत्य माघ सङ्क्रान्तिको माघ र पुसको जाडोमा हिमालयमा गई बस्दथे। जेठ वैशाखका कालमा पञ्चायनी तापी तपस्या गर्दथे। बर्खा कालमा बिना छप्पर चौरमा बसी तपस्या गर्दथे। यस्ता तरले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यको जिउमा केवल हाड र छाला मात्रै बाँकी रह्यो। फेरि ठुलो मुख सुखदेखि च्युत भए तैपनि सूर्य समान तेजस्वी देख्न लागे र तिनका तपस्यादेखि ब्रह्माजी खुसी भए। ती तिनवटा अगाडि भन्न लागे, हे दैत्यमा श्रेष्ठ भएका दानवीर हो, तिमीहरूका तपस्यादेखि म बहुतै खुसी भएँ। अब तिमीहरूको मनमा जो इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भुइँ स्पर्श गरी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अबद्ध केही गरे पनि नमर्ने वरदान दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो सुन्दर तिनवटा पुर बनाउनु छ त्यसमा मनुष्यहरूको पनि गति नहोस्, जस्तो रीतिले हाम्रो मृत्यु नहोस्, हामी ठुलो हो, बल पराक्रमी हौँ, यस्तै वर प्रदान गर्नुहोस्। यस्ता तरले वरदान मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अबद्ध कहिले नमर्ने वरदान त म दिन सक्दिनँ, मृत्युको कारण राखी अर्थ वरदान माग, यसमा अन्यथा नभन। यस्ता तरको ब्रह्माजीबाट आज्ञा भएको सुनि मय दैत्य फेरि भन्दछ कि हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब होस्, मृत्युलाई त मैले बनाएको पुर तिनवटा एक ठाउँमा रहने छैन। जबसम्म 10,000 वर्ण पूर्ण होला तब ती तीन पुर एकै ठाउँमा आएर एकछिन एक आधा निमेष भएर मिलन होस्। त्यस आधा निमेषभित्र जो एक बाणले तीन पुरलाई नाश गर्छ त्यही वीर मेरो मलाई मार्न समर्थ होस्। यस्ता तरका मध्येमा मय नाम दैत्यको नाम मय नामको दानवका यो वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मय नामको दानवले पनि जगत नाश गर्नको निमित्त आदिकल्पमा तिनवटा सहर रचना गर्यो। ती तीन पुरमा पहिलो चाहिँ पुर फलामको बनायो, दोस्रो चाँदीको बनायो र तेस्रो सुनको बनायो। ती तीन सहरमध्ये त पहिलो सहर आकाशमा मानव सुमेरु पर्वतको श्रृङ्गार जस्तो देख्न लाग्यो। ती तीन पुरमा चन्द्रमा किरण ताराले अति शीतल भएका, ठाउँ ठाउँमा ढाकी जाल बनेका, घरमा अट्टालीहरू पनि जति उता उतामा अति उच्च आँगनहरूमा पनि सुन्दर सुन्दर सीता शिलाहरूले छोपेका, ठाउँ ठाउँमा सुवर्णले मढेका सुन्दर पुरद्वार पनि तयार गरेका, मोती प्रभात मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुलीको प्रकाश समान रत्नहरूले चारैतिर फैलिएका, चित्र विचित्र हिरा मोती जडेका, वायुका वेग लाग्नाले फरर फरिएका, पताकाले शोभित भएका, घरमा खन्तीहरू रत्न रत्न समूहका जडा भई शोभायमान भएका, मार्गहरू पनि सिँगारी अति राम्रा तयार गरिएका, घरहरूमा नाना किसिमका पताका ध्वजाहरूले घेरी घेरी ती तीन विमानको शोभाले युक्त भएका बनाएका, लाखौँ अमूल्य रत्नहरू लगाएका, हजारौँ बगैँचा बनाई बिरुवाहरू पनि राम्रा राम्रा सबैमा 6 ऋतु फल लागेका र फुल फुलेका उत्पन्न गराए। तल पनि हजारौँ किसिमका कमलका फुल फुली शोभायमान भएका तयार पनि गर्यो। यस्ता तरले ती त्रिपुरका दैत्यहरूमा घर मयुर आदि सुन्दर उत्तम लक्षणले सजो भएको र पुरुषहरूमा नङ लाग्नाले जसको दुधका गोलाकार घरमा चन्द्रकार घाउ लागेका फल समान कुच भएका बारुणी मदिराले लाल भएका रहेका लज्जाले ईर्ष्या गर्ने जस्तो नेत्र लागेका ढलढोलिएका र यस्तै सुन्दरी स्त्रीहरूलाई व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देख्न लाग्यो। जसमा यो त्रिपुर सहरको लोहको पुर फलामले बनेको पुर मयले बनाएको छ। त्यो तारकाको नाम गरेको दैत्यलाई मयले दियो। फेरि अर्को जो चाँदीको पुर थियो त्यो विद्युत प्रभ नाम गरेको दैत्यलाई दियो। जो सुनले बनेको त्यो पुर थियो, त्यो उत्तम पुर थियो, त्यो राजा मयले आफूलाई दियो। त्यो तीन त्रिपुरहरू दैत्यका अधिपति मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्यराज पनि अनेक तरिका सम्पूर्ण आफ्ना शत्रुहरूको र सेनालाई जिती ब्राह्मण वर्ग वृद्धवर्ग सहित भई स्त्रीहरूलाई साथै सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लागे। तीन तीन लोकमा आनन्दमा ध्वंस गर्ने लागेर सेखी धर्ममा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जितिदियौँ भनी मनमा भन्न लागे।
मार्न लागे, उनीहरूलाई मार्न लागे। कोही कसैको बगैँचा वृक्षहरू उखेल्न लागे कि यस्ता तरहले देवतालाई दुःख दिँदा दिँदामा बहुत काल व्यतीत भयो। तिनीहरूदेखि इन्द्र देवता अति क्रोधित भएर ब्रह्माजीका सामु गई त्रिपुरवासी दैत्यको सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले सब देवतालाई शान्त गराई दैत्यालयं तच्छुशुभे तथैव प्रवृत्त के काव्य महर्दिभि कन्पुर्णखाभिन्न पयोधराभि राकीर्ण रक्तान्त विलोचनाभि सबरीणमिशन्त पले क्षणाभिर यो सद्भिराकीर्ण मते बरेजे लवङ्कुरं यतो महेशकार ततारकाख्याय ददो महेश। आज्ञा भयो कि हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिनीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवताहरू महादेवको शरणमा जाऊ। उनी महादेव हाम्रा गति छन्, उनी महादेव हामीहरूका शत्रु, ती दैत्यलाई नाश गर्न सक्दैनन्। यस्ता तरहले ब्रह्माजीका आज्ञा सुनि हवस् भनी ब्रह्मा, सूर्य, इन्द्र, आयु, वायु र अनि अनेक प्रकारका सकल ब्रह्माजीले साथमा लिई कैलाशमा गएर महादेवदेखि अनेक तरहको स्तुति गर्न लागे। हे त्रिलोक हे पिनाका धारी, हे चन्द्रमौली, अति पराक्रमी, तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाका प्रभावले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोक देव, हे पिनाका पाणी, तपाईँलाई कोटि कोटि नमस्कार छ। अति छिटो धार भएको वंशहरू धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण लिने, देवताका पनि देवता, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने, यज्ञको मालिक, हिमालमा बस्ने हे कैलाशवासी, यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। वीरताले ध्यान गरेका सदा सर्वदा धर्म र नीतिशाली जो वज्र तिनै धारण गर्ने, भक्तलाई वरदान दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका दाता विधाता, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि धन परमात्मा परमेश्वर, तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, ब्रह्मादि देवता पनि पालना र सृष्टि गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सूक्ष्मभन्दा पनि अति सूक्ष्म स्वरूप, नित्य स्वरूप, काल स्वरूप धारण गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि परमात्मा रूप शङ्करलाई सहस्री नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप, यस्ता तपाईँलाई नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश र इन्द्रलाई रचना गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने, पुखाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने, यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, सौम्य, हे बपुष्मान, हे महादेव, सकल जगतको सृष्टि स्थिति संहार गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुरासुरलाई पनि उत्पन्न गर्ने, यज्ञहरूलाई उत्पत्ति गर्ने, हे नीलकण्ठ, हे त्रिखण्डी, तपाईँलाई कोटि कोटि नमस्कार छ। सदा मसामा निवास गर्ने, सर्वदा दैत्यको अङ्ग पनि नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सदा मत्स्यरूप प्रदान गर्ने, सदा सर्वदा निरन्तर अमृत स्वरूपले गिरीन्द्र पुत्रीका वर्ता कुमारका पिता, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। फेरि दक्षको यज्ञ नाश गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे वरदाता, हे चण्डेश्वर, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार छ। यस्ता प्रकारले देवताले स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भएका उनको मनको इच्छा जानी आज्ञा गर्नुहुन्छ। हे देवता हो, जे वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु। लोकमा मैले नदिने कुरा केही छैन। महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्छन्, हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएको मय आदि नाम गरेका दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सरालाई लुटी लगे, सम्पूर्ण उपवनमा उत्तम उत्तम बिरुवा पनि लुटे, बगैँचाहरू नष्ट गराइदिए। तब देवता नाश गर भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, के दैत्यको नाश गर्नलाई ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, जस्ता रीति तिमी देवताहरूको जय हुन्छ, सो वरदान बक्सुन्। यस्ता प्रकारले स्तुति गरेको सुनि महादेव प्रसन्न भई देवतालाई यस्तो वचन आज्ञा गर्नुभयो, देवता गण हो, तिमीहरूको लागि तपाईँहरूको हामीहरू 11 अंश दान गरी रुद्र तेजोमय रूपले दानवलाई नष्ट गर्नुहोस्। यति महादेवको आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरको धेरको सहस्रांश एक अंश पनि धारण गर्न सक्दैनौँ। माहेश्वर धेरलाई धारण गर्न त के हेर्नलाई पनि सामर्थ्य छैन। हे भगवान, हाम्रो उप प्रसन्न हुनुहोस्, हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मार्नुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तीन कुलको आधा निमेषसम्म भेट हुनेछ। त्यस आधा निमेषभित्रमा एक बाणले त्यो तिनै सहर जसले भस्म गर्छ त्यसैलाई तिनीहरूको मृत्यु हुन्छ, नत्र अन्यथा तिनीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरिबक्सोस्। यस्ता प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिने महादेव आज्ञा गर्नुहुन्छ, हे देवगण हो, यदि यस्तो हो भने त्यो दुर्व त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय अख्तियार म एक बाणले तीन कुललाई म भस्म गरिदिउँला। रथमा बस्दा त्रिपुरको नाश गरौँला। दानवादी विवाहको रक्षा गरेको त्रिपुर लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईँले एउटा रथ तयार पार्नु गराउनुहोस्। यस्ता वचन सुनि सकल देवता गणहरू अवश्य भनी महादेवलाई नमस्कार गरी खुसी भएर हे मनुष्य, महादेवको निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्ण सुनको रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्यनारायण भए, उत्तर चक्रको चन्द्रमा भए, दक्षिण चक्रमा द्वार सूर्य घोषण गराए। यदि त्यो पनि रथको दायाँ बायाँतिर राखी त्यो रथको गजुर आकाश बनाए, पाङ्ग्रो अड्याउने चुकुल दण्ड मन्दराचल बनाए, अस्ताचल उदयाचल दुई पर्वत दुई भाङ्राको चुकुल गराए। ऐन संवत्सर रथको वेग भयो, चार समुद्र रथका चार कुण्डली भए, सम्पूर्ण गङ्गादी तीर्थहरू उत्तम वस्त्र भूषणादि त्रिहरू त्रिरूप भए, आत्मा क्षमता त्यसमा रथमा चाहिँ लगाम हाँक्ने सारथी ब्रह्माजी हुनुभयो।
ब्रह्मा स्वरूप ओंकारको कोर्रा बनाए, विन्ध्याचलको छत्र निरूपण गरे, मन्दराचल उसको पाँच दण्ड बनाए, सुमेरु पर्वतको धनु बनाए, श्री शेषनाग धनुको ताँदो भए, सरस्वती देवीजी घण्टा भइन्, साक्षात नारायण भगवान विष्णु अग्निबाणको टुको हुनुभयो, चार वेद रथको चार घोडा भए, तारा गण घोडाका गहना भए। यस्ता तरले हे मुनि जो जो जति जो ब्रह्माण्डमा विज्ञ छन् सब त्यस रथमा अभय भए। यस्ता प्रकारले त्यो धनुबाणले सहित भएर रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी आकाश कम्प गराई रथमा चढ्नुभयो। भएपछि रुद्र नन्दी आदि जो जो पार्श्वहरू छन् ती नन्दी भए, शङ्खकर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, योगाक्ष भए, ती सब त्रिशूल प्रति हातमा लिएर अनेक तरहका शास्त्र जानेका नाना तरहका शङ्ख बिरङ्गी मृदङ्ग बजाउँदै महादेवको उपर अनेक चित्र विचित्र पुष्प वर्षा गराउँदै तिनका तेजको पार सहन नसकी गर्न नसकी सम्पूर्ण देवताको मोह प्राप्त भए। महादेव देवताको मोह भएको जानी तिनका तेजको केही शान्त गर्नुभयो र देवताले पनि रुद्रको तेज सहन गर्न नगर्नलाई किञ्चित समर्थ भए। तापछि हे मुनि श्रेष्ठ उसै बेला नारदजी दैत्यहरूकहाँ गई भन्न लागे, हे महादेव देवतालाई प्रति प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे, तब तिम्रो यस्तो तुच्छ छ सो गर, तब तिमीहरूको सत्यानाश हुनेछ। यस्तो नारदको यस्तो प्रकारको नारदको वचन सुनि मय दैत्य भन्दछ, हे साथी हो, हे तारकासुर विद्युन्माली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीबाट आज्ञा भएको कुरा सबै सुनायो। तब दैत्यहरूमध्ये श्रेष्ठ तारकासुरले भने, हे राजन, किन चिन्ता गर्छौ? देवता यथार्थले बल्दछन्, त्यो त्रिपुर भेदन गर्नको आफ्नो सामर्थ्य छ। यदि सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आए पनि यो त्रिपुरलाई अवध्य छ अथवा शत्रुलाई जित्नको निमित्त सामगाम आदि अनेक प्रकारका नीति छन्, जित्ने इच्छा गर्ने पनि बलि शत्रुलाई पराक्रम गरी दण्ड दिने योग्य छ। यस्ता राजा तारकको वचन सुनि विद्युन्माली भन्छ, हे राजन, बलहीन देवता हामीदेखि कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य यस क्षयमा प्राप्त होला भने हे राजन, चिन्ता के को छ? लडौँ, सम्पूर्ण देवताले जिती लोकको इन्द्रको पद र भोग गर्नु सहीको हिरण्याक्ष हिरण्यकश्यपको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गरी हिरण्याक्ष हिरण्यकश्यपको गतिमा प्राप्त हुनुहोस्। यस्ता प्रकारको विद्युन्मालीको वचन सुनि मय दैत्य भन्छ, हे दानव वीर हो, अब हाम्रो नाशको बखत भयो, सुन्यौ अब सुन अब, किनभने ऊ बारम्बार शिरकम्प गराउँदै भए फेरि भन्छ कि के भन्छ कि सो शत्रुभन्दा पनि बलियो होस् अथवा हिरबल होस्, उसँग हामीले साम इत्यादि उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतको मालिक प्रभु ईश्वरसँग महादेव हुनुहुने देवता र हामीहरूको स्रष्टा हुनुहुने, यदि आज उनी हामीलाई मार्न स्वयं आउँछ भने अब यसको उपाय कोही पनि छैन। खालि भगवान महादेवलाई नमस्कार गर्ने यति हाम्रो मति छ। यति भन्दा यति हामी यति हे अब हामी कठोरता पनि धारण गरी महादेवको सामु गई युद्ध गरौँला त अवश्य हामी यिनको दृष्टिपातले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुःखी छन्, जसका कारण छन् जान्छन्, आज उनी भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने हाम्रो के गति हुन्छ? त्यो क्षण मात्रमा सकल जगतको सृष्टि संहार गर्ने समर्थ छन्, जो मुक्तिका दाता सकल जगतका कारण छन्, त्यस्ता श्री महादेव हामीहरू कसरी सकौँला? हाम्रो विधि तपस्याले केही गर्न सक्दैन। तिमीहरूले कतिसम्म भोग गर्यौ, यसै कारण म भन्दछु दानवहरू हो, तिमीहरू सबकाले प्रतियुद्ध गर्न पनि उत्सुक छ। यस्ता प्रकारले मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण सुनाई, हे महाराज, अब तिम्रा तपस्या क्षीण भयो, अब ऐश्वर्यको भोग समाप्त भयो, तथापि सङ्ग्राममा अघि नसरी नपुग्छ। दैत्य देवताको शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवको हातबाट मरौ भने तिमी मर्यौ भने तिमीहरू महादेवको प्रथम गणको अधिपति होला। यदि तिमीहरू शरणमा जाउला तब देवताको हितका निमित्त महादेवले तिमीहरूलाई नमारी छोड्ने छैनन् भनी फेरि यस्ता दानवका राजा भइकन पनि किन कातरता गर्दछौ? कातरतादेखि शिवजी प्रसन्न हुने छैनन्, सोचदेखि प्रसन्न हुन्छन्। किन नलड्नु लड, कदाचित जितौ भने तिन लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारको नारद वचन सुनि वाक्य सुनि नारदका विद्यमाने दैत्यहरू आइसक्नु भएका हुँदा भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम हो। मैले पनि तिनका वचन सुनि अब यिनीहरूको सृष्टि नष्ट हुने बखत भयो भनी जानी नारदजीबाट आज्ञा भएको बहुत श्रेय भनी पनि माने। मयको पनि यस्तो वचन सुनि नारद पनि बहुत प्रसन्न भए। मैले रक्षाबन्धन गरी सकल दैत्यलाई युद्धमा तत्पर गराए। तत्पर गराई नारद महादेव भएको ठाउँमा गए। ती दैत्यहरूलाई पनि युद्धमा निश्चय गरी युद्धमा लालसा गरी अनेक तरहका शास्त्र शस्त्रले सज्ज भई तम्मार भए। नारका बल बाणासुर विद्युन्माली आदि सबै दैत्यहरू पनि युद्ध गर्न निश्चय गरी राजाका अगाडि खडमा अनेक प्रकार तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि दानवलाई भय लागेका देखे, ऊ रथ आयो हेर, ऊ रथ ध्वजा देखे, यस्तै वाक्य परस्पर आपसमा भन्न लागे। भय शोकलाई त्याग गरी कम्पित मुख गरी नाना तरहले सहस्र युद्ध निश्चय गरी जस्तै पशु अग्निमा स्वयंमा जान्छ त्यसै कालमोचित उत्तरपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पश्चिमी सागरमा शिरोभागमा रहेका अनेक प्रकारका पताका आदिले शोभित मानव सुमेरु पर्वत सदृश देवपुर त्रिपुर देखेर लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्धका निमित्त निस्के। चण्डेश्वर पनि बडो दिगद्वार कुठार मुस लिएर प्रचण्ड मुख बाई प्रमात्य गणमा I उपस्थित भए। फेरि विद्यमान त्रिशूल हातमा लिएर शिवतुल पराक्रम गर्दै आए। गणका अधिपति शङ्करनारायण पनि मुसल हातमा लिएर भएका पार्श्वगण खडा भए। नन्दी भृङ्गी वीरभद्र आदि आदि अनेक गण र ध्वज त्रिशूल गदा परिग्रह युद्धमा तिमी भई दैत्यगण पनि महादेवको रथ आएकोदेखि युद्ध गर्न पनि अनेक प्रकारका दिव्य आयुध अथवा निस्केर गणहरूलाई निस्केर गणहरूसँग युद्ध गर्न लागे अनि क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरलाई दग्धमय जस्तै देखि हास्य गर्दै लड्नलाई खिर भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लागे। नन्दी महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विदुर प्रभालाई वेदन गरे। लाल आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। जब शृङ्गी र रिटीले विदुर प्रभालाई पृष्ठ देशमा र प्रहार गरे तब उनले पनि त्रिशूलले पूर्ण हुङ्कारले मुर्की र किरीटीलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायमान भए। जब त्यस दैत्यराजले तिनीहरूलाई जित्यो तब गणनायक गणेशका बाणमा 1000 बाण छोडी वध गर्यो। केही विशिष्टमा 63 फेरि 10 बाण छोडी जब गणेशलाई मर्ममा घाउ गराई वेदना गराउँथ्यो तब गणेशजी अति क्रुद्ध भई आफ्नो सुँड पछाडि त्यसको गर्दनमा बेरी निमुठी जस्तै मर्दा हात्तीले कमलको फुल सुँडले भेरी तलबाट उखेली फ्याँक्छ, त्यस्तै विद्युत प्रभाको शिर पनि उखेली फ्याँकिदिए। तब शरीरबाट उखेलेको त्यो शिर जस्तो सौभाग्य प्राप्त भयो कि जस्तै सरोवरबाट उछिटी हात्तीको दाँतमा अड्केको कमलको फुलको शोभा पाउँछ, त्योदेखि भृङ्गीले नाना तरले गान गरे। तब नेमी नाम गरेको बल नाम गरेको दुईटा दानव फेरि क्रोधको युद्ध भई आएर गणेशलाई मरमरमा बाण छोडी घाउ गराउन लागे। शङ्खुकर्णले तिनलाई बिचैमा रोकी तिनका ध्वजा र सारथी घोडा सब काटी उनलाई पनि विरति गराए। तब ती दुईजना पनि झट्ट अर्को रथमा चढेर त्यहाँ आए। ती चण्डेश्वर गणेश नायकमा मरमा हजारौँ बाण गई घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले लाल लाल आँखा गरी भयङ्कर कुशल प्रहार गरी दुवैलाई यमनरकमा पुर्याइदिए। यता उपरान्त ठुला दैत्यहरू जो त्रिपुरमा थिए सब क्रुद्ध भए बराबर समूहका समूह निस्केर नाना तरका नाना वज्र त्रिशूल कुठार लिएर महादेवलाई गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवका आज्ञा पाएका र हुँदा जस्तै उन्मत्त हुँदा पाएको हुँदा जस्तै उन्मत्त केसरी मृगलाई भड्काउँदा त्यस्तै गरी दानव र दैत्यको सैन्यलाई भड्काई बारम्बार गर्दछ। भिन्न भिन्न गरी मार्न लाग्यो। दैत्यहरूलाई कसैको शिर छैन, कसैका घिन छैन, यस्ता रीतिले नाश हुन लाग्यो। रगत भई नदी भए भयो। वायुका वेग नलाने छिन्न भिन्न भएका मेघ समान र वज्रका तोड लागेर चूर्ण भएका पर्वतहरूमा शिखर झैँ गिर्दै सब दैत्यहरू पश्चिम दिशामा समुद्रमा पर्न लागे। जब नेमीको नाम र बल नाम गरेको दैत्यलाई शङ्खुकर्णले मारे भने दैत्यहरूले सुने तब क्रोधित भई तारकाका नाम गरेको दैत्य पूर्वदेखि निस्की गणनायकमाथि झम्टेर अनेक तर्कसँग बाणवृष्टि गर्यो। तब गणनायक शङ्खुकर्णले पनि त्यस महाबली दैत्य पनि केही गिर्ला भने जस्तो भएर तब त्यही समयमा त्यस दैत्यलाई भला प्रहार गरे। तब त्यो दैत्यको प्रहार दैत्य रिसले भूमिबाट प्रहार गरे र त्यो तारका दैत्य पनि रिसले भूमिबाट उठी चक्रले प्रहार गर्यो। तब गणेश्वर शङ्खुकर्णलाई मुड्कीले झैँ अति वेदना हुने गरी त्यसलाई हानी शङ्खुकर्णको मुड्की खाएपछि मूर्छा भई भुइँमा ढल्यो र श्रेष्ठलाई त्याग्दो भयो। तब त्यो दैत्यराज महाक्रोधले रिसलाई त्याग्न नसकी मुड्कीको वेदना सहन नसकी मृत्युवरण गर्यो। यस्ता प्रकारसँग त्यसलाई गिरेकोदेखि दानवहरू उठाई मयका भवनमा लिई आई सारा वृत्तान्त बताए अनि तर्कसँग विलाप गर्न लागे। तब ती रुन लागेका दानवहरूलाई सम्झाइ बुझाइ भन्दछन् कि हे मेरा घरमा अमृतको कुण्ड छ, त्यसमा दैत्यहरूमा छोपी बचाऊ। ती दैत्यहरूले हुन्छ भनी प्रशस्त भई अमृतमा छोपी दैत्यलाई तारकासुरलाई बिउताए, फेरि मरेका दैत्यलाई बचाइदिए। अनि प्रसन्न भएका मयलाई निषेध नगई प्रणाम गरे। तब त्यो तारकाक्षदेखि फेरि बडो वेगले गरी सङ्ग्राममा भूमि आएकोदेखि ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नु, हे महादेव, त्यो दैत्य मरेको थियो र अहिले पनि बचेर आयो, त्यसको घरमा अमृत कुन छ, त्यस अमृतले गर्दा मय दानवले बचाउनलाई बचाउँछ। हे शम्भो, यदि त्यसको घरको अमृत छ त त्यो मरेका दैत्यहरू बराबर बचाउँछ। यसै कारण प्रहार गरेर त्यो मात्र त्यसको अमृत सोसी लिनुपर्छ। यस्ता प्रकारका वचन सुनि बाण प्रहार गरी अमृतलाई भगवान शङ्करले सोसी लिनुभयो र ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब त्यो सर ग्रहण गर्नुहोस्। मैले त्रिपुर दैत्यहरूको लडाइँ खुब देखेँ, लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नु, तब शत्रु नाश होलान्। यी पुरी एक आधा निमेषमा एकत्र भई एकै ठाउँमा जोडिनेछ। त्यही बेलामा हजुरले एक बाणले हिर्काइदिएपछि अलग हुनेछन्। त्यसै बेला बाण प्रहार गर्नुहोस्। यी पुर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुनेवाला छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र त्यो त्रिपुरको नाश गर्नु। यस्ता प्रकारको ब्रह्माको वचन सुनि लौ भनी त्यो उग्र बाण धनु चढाए, धनुलाई तलमाथि झुकाए। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषको निमित्त त्रिपुर जोडिएको थियो। महादेवले आफ्ना योगबलले त्यस बखतमा सारा जगत निश्चय भइगयो। पछि उहाँले अग्रभागमा पनि सुनिश्चित थिए। त्यो नारायण रूपी बाण प्रहार गर्दा पनि त्यो बाणले दसैँ महादेवको उपहार गरे। तब त्यस त्रिपुरमा घरहरूमा चारैतर्फ दग्ध दग्ध हुनला धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। तब महादेवले नन्दीलाई डाके हराउनु भयो कि हे नन्दी, तिमी चाँडै गई अग्निमालाई भने कि त्यो मय मेरो भक्त छ, त्यसलाई अग्निले दग्ध नगराउनु। महादेवको आज्ञा हुनासाथ, यस्तो आज्ञा हुनासाथ आफ्ना तपोबलका युगले वज्र प्रभा भई बाण भई बाण अथवा अनि बाणभन्दा पनि चाँडो भई नन्दीजी मयका पुरमा प्रवेश गरी मयका घरमा प्रवेश गरी मयका घरमा गए। दानव मयका घरमा गए, हे मयका घरमा गए र त्यहाँ गई हे देखे कि मय दानवको मय नामको दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दी उसलाई आह्वान गरी तिमीलाई अग्निले जलाउने छैन भनेर मयले ती गणलाई नमस्कार गरे। उसै बेला पनि अग्नि पनि त्यहाँ आइपुगे। अग्निलाई नन्दीले महादेवले आज्ञा भएको सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडै पुर छोडी निस्क। मयले पनि हवस् भनी सुवर्णमयको शिवलिङ्ग लिई पातालमा गएर तत्काल पातालमा गएर बसे। नन्दीले पनि फर्की आफ्नो सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरेर तापछि त्रिपुर भस्म हुन थाल्यो। त्यसको वेदी र गृह सब नष्ट भए। अनेक दानवले रोइ कराएको शब्द सुनिन लाग्यो। वर्ष पुरुषका त्रिहरूले पनि निस्की कराएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा रहेका पहेँला उच्चस्थान भएका शब्दले नेत्र भएका आफ्ना पतिहरू प्रिय भएका त्रिहरू अग्निबाणले भयभीत भई घर घरमा यत्रतत्र दगुर्न लागेको देखिन थाल्यो। जस्तै पर्वतमा थिरकिन्नरहरू व्याकुल हुन्छन् त्यस्तै कोही कोही आफ्ना पतिलाई व्याकुल भए गमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना आफ्ना त्रिहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिव भक्तिले दिनुभएका सम्पूर्ण भूषणहरूले हिँडेक्दा पर्वताकार दैत्यहरू सागरमा खस्न लागेको देखिन लागे। जो त्रिगणहरू आफू भईसँग यो समुद्रमा खसिथे, जो दानव गिरेको थिए तिनलाई अनेक तरहका जलजन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई देखि व्याकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। र तावसाने प्रतिखेतितानां प्रिय निवासमपि गन्तु कामः मतु गन्तु सर्वतम दैत्यवृद्धा सवार्य अप्रदयमानस्त्रिपुरो भवे। रतिको अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियाका साथमा जाउँ भन्ने इच्छा भएका दानवहरू भार्याले सहित भई डढी धेरै भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुको आहारा भए, कोही त्यसै तिलसी प्राणी भए। त्यस्ता तरहले त्यस विष्णु अग्निसोम बाणले त्रिपुरको भस्म गराइदिए र त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाइदिए। फेरि त्यो बाण शिवजीको हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुर ढडेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकार प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जसले जो यो रौद्र कर्म आज हजुरले गरिबक्सिनुभयो, यस्तो कर्म अशुभ कर्म कसैले पनि गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो, सर्वदा सदा थिर रहने यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ। ती महादेवको पनि देवताहरूको उप आज्ञा भयो। महादेव भन्नुहुन्छ, हे देवता हो, तिमीहरूलाई सदा पुत्रवत मेरो पालना गर्नुपर्छ। आज शत्रु मार्नाले तिमीहरूको अभिलाषा पुरा भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाऊ भनेर आज्ञा दिनुभयो। यस्तो आज्ञा पाएपछि महादेवको आज्ञा भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि जातिदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित भई महादेव पनि कैलाशमा पाल्नुभयो। हे अगस्त्यमुनि, यो मैले कसैले पनि वर्णन गर्न नसकिने त्रिपुरदाह मैले तपाईँलाई वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म लिनेछ भनेर यस्तो महिमा वर्णन गर्नुभयो। इति स्कन्दपुराणे केदारखण्डे माघ महात्म्य कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथा त्रिपुरदहन वर्णन नाम पञ्चमोऽध्याय।